दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ भन्ने विषयमा हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। विशेष गरी काङ्ग्रेसभित्र किन किचलो मचिएको छ भन्ने विषय र फागुन 21 गतेको चुनाव के होला भन्ने विषयमा निकै महत्त्वपूर्ण समाचार रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टी बीचको एकता टुट्न सक्ने खतरा। महाधिवेशन दोस्रो विशेष महाधिवेशन पक्षधरको शनिबार नै सबै कार्यक्रम स्थगित। रासपासँग सहमति नभए उज्यालो नेपाल पार्टी अघि बढ्ने कुलमान घिसिङको संकेत। रणनीति ट्रान्सफर र तनाव अमोरीको पतनको भित्री कथा के छ त? विशेष महाधिवेशन विवादबारे शेरबहादुर र देउबा बीच यति बेला शेरबहादुर देउबा र शेखर कोइराला बीच छलफल कुराकानी। राष्ट्रपति पौडेल भेट्न काङ्ग्रेस सभापति शीतल निवास। महिला प्रिमियम लिग आज गुजरात र युपी भिड्दै। विशेष महाधिवेशनमा संकल्प प्रस्ताव मात्रै पारित गर्नुपर्छ चन्द्र भण्डारी। स्थापित दललाई घरबाटै निस्किने र निस्कन दिँदैनौ भन्ने माका फुइलाई विफल बनाउनु पर्दछ केपी शर्मा ओलीको भनाई। यी र यस्तै महत्त्वपूर्ण समाचार रहेको छ, साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टी बीचको एकता टुट्ने खतरा देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टी बीचको एकता धर्मर अवस्थामा पुगेको छ। एकता सम्झौता गरेको दुई साता नपुग्दै दुई पार्टीका शीर्ष नेताहरू बीच भएको पटक पटकको संवाद निष्कर्षमा पुग्न सकिरहेको छैन। बुधबार मन्त्री पदबाट राजीनामा दिएका उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङ निकटका नेताहरूले पनि रासपासँगको सहयात्रा सहज नहुने बताएका छन्। शुक्रबार रासपा सभापति र रवि लामिछाने घिसिङ लगायतका नेताहरू बीचको छलफलले पनि कुनै निष्कर्ष निकाल्न सकेन। उज्यालो नेपाल पार्टीका प्रवक्ता डाक्टर राजु थापाका अनुसार थुप्रै विषयमा कुरा मिल्न नसकेको कारण भावी यात्रा यसै भन्न नसकिने बताएका छन्। रासपासँग पटक पटक संवाद भएको छ, तर उहाँहरू पेलेर जाने मनस्थितिमा हुनुहुन्छ। प्रारम्भिकमा भन्ने हो भने कतिपय भद्र असहमति पनि हाल आएर बेवास्ता गरिएको छ। वर्गीयता, समानुपातिक सूची, जिल्ला बाँडफाँड, केन्द्रीय सदस्य संख्या लगायतका विषयमा सहमति हुन सकेको छैन, थापाले जानकारी दिएका छन्। यता घिसिङले भने शनिबार एकताको विषय शनिबार बेलुकासम्म टुङ्गो लगाउने प्रतिक्रिया दिएका छन्। शनिबार बिहान एक कार्यक्रममा सम्बोधन गर्दै उनले सहमति नभए उज्यालो नेपाल पार्टीबाट नै अघि बढ्ने संकेत समेत गरेका छन्। केही विषय टुङ्गिन बाँकी रहेर केही आज भोलिमै त्यसको निर्णय गरेर अघि बढ्ने बताएका छन्। घिसिङले उज्यालो नेपाल पार्टी दर्ता भएर अगाडि बढेकाले अहिले देशको आवश्यकता र जनताको माग अनुसार एकता गर्ने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीसँग एउटा समझदारी गरिएको उल्लेख गरेका छन्। उज्यालो कार्यक्रम उज्यालोका कार्यकर्ताहरूले पनि उज्यालो नेपाल पार्टी अघि बढाउनुपर्छ भनेर कुलमानमाथि दबाव बढाइरहेका छन्। रासपासँग मिल्न नसकिने भएपछि दोस्रो विकल्पका रूपमा अघि बढ्नुपर्ने कार्यकर्ताहरूले सुझाव दिएका छन्। साथै एकता नै गर्नुपर्ने चुनाव एकता गर्न सुझाव दिएका छन्। यही 14 पुसमा दुई पक्षीय छलफलपछि यता 7 बुँदे सहमति पत्रमा हस्ताक्षर गर्दै दुई पार्टीका नेताको घोषणा गरिएको थियो। सहमति पत्रमा रासपाका सभापति रवि लामिछाने र उज्यालो नेपाल पार्टीका अध्यक्ष अनुप कुमार उपाध्यायले हस्ताक्षर गरेका थिए भने साक्षीकारका रूपमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह पनि थिए। विशेष महाधिवेशन विवादबारे शेरबहादुर देउवा र शेखर कोइराला बीच भेटवार्ता भएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र इतर समूहका नेता डाक्टर शेखर कोइराला बीच भेटवार्ता भएको हो। शनिबार बिहान देउवा निवास महाराजगञ्जमा देउवा र डाक्टर कोइराला बीच भेटभाट भएको कोइरालाका स्वकीय सचिव दिनेश चन्द्र थपलियाले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। आइतबारदेखि महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले आह्वान गरेको विशेष महाधिवेशनको बारे दुई नेता बीच भेटघाट भएको हो। 2488 महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनमा गरेको भन्दै महामन्त्रीद्वयले पुस 27 र 28 गतेलाई विशेष महाधिवेशनको आह्वान गरेका छन्। त्यो विशेष महाधिवेशनको विपक्षमा पार्टीभित्रको संस्थापक र डाक्टर शेखर कोइरालाले नेतृत्व गरेको समूह छन्। त्यसैले विशेष महाधिवेशनलाई कसरी रोक्न र कमजोर बनाउने भन्ने रणनीति तय गर्न डाक्टर कोइरालाले सभापतिलाई भेट्न गएको पनि यति बेला समाचार बाहिर आएको छ।
स्थापित दललाई घरबाटै ननिस्कन दिँदैनौ भन्ने माफुकुयाईहरूलाई यस विफल पार्नुपर्ने केपी शर्मा ओलीको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थापित राजनीतिक दलहरूलाई निर्वाचनमा भाग लिनै नदिने र घरबाट बाहिर निस्कनै नदिने दावी गर्ने माकाफुईलाई विफल बनाउने जिकिर गरेका छन्। दोस्रो केन्द्रीय कमिटी बैठकमा देशको अवस्थाबारे ब्रिफिङ गर्दै उनले यस्तो बताएका हुन्। उनले जेनजी आन्दोलनपछि बदलिएको सबै पूर्ण तरलताहरू आफूमाथि लगाइएको आरोपको डटेर सामना गर्ने पनि उल्लेख गरेका छन्। एमालेलाई कमजोर बनाउन आगामी दिनमा हुन सक्ने यस्ता खालका आक्रमणको डटेर सामना गर्नुपर्ने उनको भनाइ छ। राजनीतिक ध्रुवीकरण बढेको र एकातिर नयाँ र दल र अर्कोतिर पुराना दल भएको चर्चामा पनि त्यो सत्यता नरहेको बताइएको छ। जेनजी आन्दोलनका विध्वंस पक्षहरू एक ठाउँमा उभिएका हुन्, यसको विरोधी गर्ने अर्को ठाउँमा उभिने अवस्था आउन सक्छ ओलीले बताएका छन्। फरक प्रसङ्गमा ओलीले महाधिवेशनमा प्रतिस्पर्धा गरेकै आधारमा जिम्मेवारी बाँडफाँड कुनै विभेद नगरिएको उल्लेख गरेका छन्। सिंगो पार्टी एक भएर निर्वाचनमा जानुपर्ने ओलीको जोड छ। 3 दिनका लागि भनेर बोलाइएको एमालेको केन्द्रीय कमिटी बैठक आज एकै दिनमा सक्ने तयारी छ। बैठकमा महाधिवेशनमा निर्वाचित सदस्यहरूलाई प्रणपत्र दिने, पार्टीको नियमावली प्रस्तुत गर्ने तयारी रहेको छ। विशेष महाधिवेशनबाट संकल्प प्रस्ताव मात्रै पारित हुन्छ, चन्द्र भण्डारी। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य चन्द्र भण्डारीले विशेष महाधिवेशनलाई नीति र महाधिवेशन मात्रै बनाएर संकल्प प्रस्ताव गर्नुपर्ने र पास गर्नुपर्ने बताएका छन्। शनिबार 32 पुतलीमा पत्रकार सम्मेलन गरेर भण्डारीले विशेष महाधिवेशनलाई नीतिगत सम्मेलन बताउँदै संकल्प प्रस्ताव पास मात्रै गरेर जान विशेष महाधिवेशन पक्षधरलाई आग्रह गरेका हुन्। विशेष महाधिवेशनको नाममा देशभरिबाट साथीहरू आउनु भएको छ। हामी आग्रह गर्छौं यसलाई नीतिगत सम्मेलन र संकल्प प्रस्ताव पास गरेर जाउँ। अबको 4 महिनापछि नियमित महाधिवेशनमा आउने साथीहरूलाई खुकुर दिएर उत्साह मनाउन जाउँ, त्यसपछि काम हुनेछ। उनले कुनै पनि हालतमा पार्टी विभाजन हुन नहुने बताएका छन्। विशेष महाधिवेशनलाई सम्पूर्ण पार्टीको एक जिम्मेवार भएर लैजानु पर्ने पनि उनले प्रस्ताव गरेका छन्। काङ्ग्रेसलाई काङ्ग्रेस जस्तो बनाउनु पर्दछ, यसरी हुँदैन। त्यही भएर पनि हामी सबै काङ्ग्रेसीहरू एकबद्धता भएर लाग्नु पर्दछ बताएका छन्। सडक दुर्घटना न्यूनीकरणका लागि सबैले जिम्मेवारी गरौँ, उपप्रमुख डंगोल। काठमाडौँ महानगरपालिकाकी प्रमुख सुनिता डंगोलले सडक दुर्घटना न्यूनीकरणका लागि सबै जिम्मेवारी बोध गर्न जरुरी रहेको बताएकी छन्। शनिबार ट्राफिक सप्ताह तथा दुर्घटना न्यूनीकरण विशेष अभियानको शुभारम्भ कार्यक्रममा बोल्दै उनले यस्तो बताएकी हुन्। उनले सडक दुर्घटनाका कारण वर्षेनी 2000 बढीले ज्यान गुमाइरहेको भन्दै यसबारे चालक, पैदल यात्री, अभिभावक सबै जिम्मेवारी हुनुपर्ने बताएकी छन्। आर्थिक वर्ष 2080-81 मा सडक दुर्घटनाको कारणले गर्दा मृत्यु हुनेको संख्या 2339 जनाको ज्यान गएको, आर्थिक वर्ष 2081-82 मा सडक दुर्घटनाका कारण मृत्यु हुनेको संख्या 2546 जनाको ज्यान गएको बताइएको छ। सडक दुर्घटना घटाउने प्रतिबद्धता जनाएपछि वर्षेनी दुर्घटना बढिरहेको भन्दै उपप्रमुख डंगोलले टिप्पर ड्राइभरले लापरवाही गरेर सवारी साधन चलाइरहेको गुनासो समेत गरेकी छन्। राष्ट्रपति पौडेल भेट्न काङ्ग्रेस सभापति देउबा शीतल निवासमा। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न शीतल निवास पुगेका छन्। आफ्नो निवास महाराजगञ्ज आफूलाई भेट्न आएका पार्टीभित्रको इतर पक्षका नेता डाक्टर शेखर कोइरालासँगको भेटघाट छोपाएका छन्। देउबा राष्ट्रपति पौडेललाई भेट्न शीतल निवास पुगेका हुन्। भेटघाटको विषय के हो भन्ने खुलेको छैन। काङ्ग्रेसभित्र विशेष महाधिवेशनको विवाद चलिरहेको र राष्ट्रपति पौडेल पनि राष्ट्रपति बन्नुभन्दा पहिला काङ्ग्रेसका नेता रहेकाले कसरी समाधानको उपाय निकाल्ने भन्ने बारे छलफल गर्न र सुझाव माग गर्न देउबा शीतल निवास पुगेको हुन सक्ने निकटहरू बताउने गरेका छन्। समानुपातिक सूचीप्रति राप्रपा वरिष्ठ उपाध्यक्ष राज भण्डारीको चर्को असन्तुष्टि। राष्ट्रिय प्रजातान्त्रिक पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष दिल विकास भण्डारीले पार्टीले निर्वाचन आयोगमा पेश गरेको समानुपातिक सूचीप्रति चर्को असन्तुष्टि जनाएका छन्। एक विज्ञप्ति जारी गर्दै उनले समानुपातिक उम्मेद्वार चयनमा भएको मनपरीले पार्टीको नीति, विचार र सिद्धान्त प्रतिबद्धता रहेको, निरन्तरता क्रियाशील रहेको कार्यकर्ताको भावना ठेस लागेको बताएका छन्। उनले भनेका छन्, पार्टीमा सबैको योगदान रहेको छ। यो योगदानको प्रकृति पनि कसको कति र कुन पद हदसम्म योगदान कसले कति पुर्याएको छ त्यसको लेखाजोखा गर्नुपर्ने उनको भनाइ छ। पार्टीभित्र पसिना बगाएका योगदान पुर्याएका देशैभरिका पार्टीका कार्यकर्ताको सम्मान गर्नुपर्ने होइन, सबै वर्ग क्षेत्र लिङ्ग मिलाउनु पर्ने होइन, पार्टी त सबैको साझा हुनुपर्ने हो। यो सबैको आस्थाको धरोहर मात्र नभएर पार्टी सबैको साझा घर पनि हो। यसरी पार्टीको हित विपरीत गएर जे मन लायो त्यही, जसलाई मन लायो त्यसैलाई र आफू निकट जहाँ छ उसैलाई दिने निर्णय गर्ने अधिकार कसले दियो? पार्टीमा आफ्नो योगदानलाई बालुवामा पानी खनाए सरह गराएको गुनासो गरेका छन्। यसले आगामी दिनमा निर्वाह गर्ने भूमिका र प्रति पुनर्विचार गर्नुपर्ने आवश्यकता देखिएको उनको भनाइ छ। मैले पार्टीलाई करोडौं मूल्य बराबरको भवन त दिएकै थिएँ, तत्पश्चात पनि अघिल्लो निर्वाचनमा मैले दिएको 50 लाख रुपियाँ मध्ये 35 लाख रुपियाँ अझैसम्म फिर्ता आएको छैन। म अहिले आएर आफ्नो योगदानप्रति नै पश्चाताप गर्दै पार्टीले म प्रति गरेको व्यवहारलाई हेर्दा त भविष्यमा पुनः विचार गर्नुपर्ने स्थितिमा पुगेको छु। नेतृत्वको यो पश्चातापपूर्ण र कृतज्ञ व्यवहारको।